शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा मम शत्रु विनाशाय दीप ज्योति नमस्तुते। सबैमा नमस्कार, राधे राधे, शुभ बिहान। श्रद्धेय सज्जन महानुभावहरू, हजुर सबैजनालाई यस कार्यक्रम दैनिक राशिफलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ झैँ आज पनि म सुन्दर सुन्दर राशिफलहरू लिएर उपस्थित भइसकेको छु। प्रस्तुता उज्जवल श्री निरौला। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जसले हामीलाई सुन्दै हुनुहुन्छ, सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। श्रद्धेय सज्जन महानुभावहरू, आउनुहोस्, विलम्ब नगरिकन प्रवेश गरौँ आजको राशिफलतर्फ। सर्वप्रथम सुरुवात गरौँ आजको दिनचर्याबाट। आज 2081 साल चैत्र 2 गते चैत्र कृष्ण पक्ष प्रतिपदा तिथि 1:20 पश्चात द्वितीय तिथि रहेको छ। शनिबारका दिन अत्यन्त पावन दिन रहेको छ। यदि हजुर कोही कसैको कुण्डलीमा शनिको प्रकोप छ भनेदेखि हजुरहरूले आज विशेष गरेर शनिदेवको पूजन गर्न सक्नुहुन्छ। ओम सम शनिश्चराय नमः भन्ने बीज मन्त्रलाई पनि जाप गर्न सक्नुहुन्छ। हजुरको शनि पक्कै पनि राम्रो भएर जानेछ। श्री सज्जन महानुभावहरू, आउनुहोस्, अब विलम्ब नगरिकन सिधै प्रवेश गर्नेछौँ हामी राशिफलतर्फ। सर्वप्रथम सुरुवात गरौँ मेष राशिबाट। मेष राशि, पारिवारिक साझेदारी बढ्ने शुभ योगहरू बनेका छन्। परिवारमा सबैसँग सम्बन्ध अत्यन्त सुमधुर बन्नेछ। हजुरलाई आजको दिन रोमाञ्चक यात्राको सुअवसर प्राप्त हुनेछ। हजुरको आजको दिन कहीँ कतैको एकदम सुन्दर यात्राको योगहरू रहेका छन्। त्यसैगरी गरिएका कामहरू समस्त सबै कामहरू पूर्ण हुने योगहरू बनेका छन्। शरीरमा भने केही शिथिलता उत्पन्न हुन सक्छन्, केही गले जस्तो आफूलाई महसुस हुन सक्छ, तर पनि हजुरले गर्नुभएका कामहरू आजको दिन पूर्ण भएर जानेछन्। त्यसैगरी वृष राशि, आर्थिक क्षेत्रमा लाभ प्राप्त हुने शुभयोगहरू बनेका छन्। कतैबाट लक्ष्मी प्राप्तिको शुभयोग बनेको छ। आर्थिक क्षेत्र हजुरको व्यापार व्यवसाय आर्थिक प्राप्ति हुने क्षेत्रबाट कतैबाट पक्कै पनि हजुरलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी सामाजिक कार्यमा यानि कि समाजका कार्यमा हजुरको मन जानेछ। सामाजिक कार्यमा थोरै संलग्नता हजुरको रहनेछ या समाजमा केही हद तक हजुरको मन लागिरहनेछ। समाजका लागि केही गरौँ भन्ने मनसाय हजुरको मनमा बन्नेछ। त्यसैगरी दाम्पत्य जीवनमा भने हजुरको केही क्लेश उत्पन्न हुन सक्छ। पति पत्नी बीच झैझगडा क्लेश उत्पन्न हुन सक्छ। यदि विवाह गर्नुभएको छैन भने प्रेमी प्रेमिका बीचमा केही अनबन हुन सक्छन्, थोरै विचार पुर्याउनु होला। त्यसैगरी मिथुन राशि, गरिएका काम सबै अधुरै रहनेछन्। हजुरले आज कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला, गर्नुभएका कामहरू अधुरै रहनेछन्। नयाँ कार्य केही गर्ने सोच बनाउँदै हुनुहुन्छ भने त्यो कार्यलाई आजको दिन नगर्नुहोला। साथमा नराम्रो सन्देश हजुरलाई प्राप्त हुने अशुभ योगहरू बनेका छन्। कतैबाट नराम्रो सन्देश प्राप्त हुन्छ, जुन सन्देशले गर्दा मन हजुरको खिन्न रहिरहनेछ। भने हजुरलाई आजको दिन आफ्नो स्वास्थ्यमा भने केही सुधार हजुरले महसुस गर्नुहुनेछ, स्वास्थ्य सुधार बन्दै जानेछ। त्यसैगरी कर्कट राशि, व्यापार व्यवसायका क्षेत्रमा अत्यन्त शुभ लाभ हुने योगहरू देखिएका छन्। आजको दिन व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने हजुरको आजको दिन अत्यन्त सुन्दर रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट पक्कै पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफन्तको सहयोग प्राप्त हुने शुभयोगहरू बनेका छन्। आफ्ना आफन्तबाट सहयोग भएर हजुरको केही काम बन्ने शुभयोगहरू पनि रहेका छन्। साथमा पति पत्नी बीच समझदारी हुनेछ। यदि पति पत्नी बीच अनबन भइरहेको छ, खटपट भइरहेको छ, झैझगडा भइरहेको छ, प्रेमी प्रेमिका बीचमा कुरा मिलेको छैन भने आजको दिन हजुरहरू बीचमा साझेदारी हुनेछ, सम्बन्ध अत्यन्त सुन्दर बन्दै जानेछ। त्यसैगरी पेट सम्बन्धी समस्याले पनि हजुरलाई केही ग्रसित बनाउन सक्छ, पेट सम्बन्धी समस्याले सताउन सक्छ, थोरै विचार पुर्याउनु होला। त्यसैगरी सिंह राशि, प्रेम सम्बन्धमा मन प्रसन्न रहनेछ। कुनै नयाँ प्रेम सम्बन्ध होस् या पुरानै प्रेम सम्बन्धबाट हजुरलाई आजको दिन मन प्रसन्न हुने योगहरू बनेका छन्। कार्यक्षेत्रमा लाभ हुने शुभ योगहरू बनेको छ। गरिरहेका काम व्यवसायमा पनि पक्कै लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै आफन्तबाट हजुरलाई आजको दिन धोका हुन सक्छ, थोरै विचार पुर्याउनु होला। आफ्नै आफन्तले खाडलमा हाल्न सक्छन्, विचार पुर्याएर अगाडि बढ्नुहोला। साथमा गरिएका कामहरू भने केही अधुरै रहन सक्ने योगहरू बनेका कारणले गर्दाखेरि नयाँ कार्यलाई चाहिँ थालनी नगर्नुहोला। गरेका कामहरूलाई अगाडि बढाउँदै जानुहोला, तर पनि पूर्ण भने हुने छैन, केही कामहरू हजुरको आजको दिन अधुरै रहनेछ। त्यसैगरी कन्या राशि, साथीभाइबीच भेटघाट हुने प्रबल योग बनेको छ, जुन भेटघाटले गर्दा हजुरलाई आजको दिन अत्यन्त आनन्द आउनेछ। सुमधुर ढङ्गबाट हजुरको आजको दिन बित्नेछ। नयाँ स्थान, नयाँ ठाउँ भ्रमण गर्ने योगहरू बनेका छन्, जहाँ गइसके पछाडि मन चित्त सबै प्रसन्न रहनेछ। हजुरलाई आजको दिन अत्यन्त शुभ रहेको छ। मोज मस्तीमा घुम्दै दिन व्यतीत हुनेछ। साथीभाइसँग रमाएर हजुरको आजको दिन व्यतीत हुनेछ। हजुरलाई आजको दिन अत्यन्त शुभ रहेको छ। त्यसैगरी तुला राशि, पुरानो अधुरा रहेका कामहरू पूर्ण हुने शुभ योग देखिएका छन्। आजका दिनमा केही अल्झिएका कामहरू, पुराना कामहरू पनि हजुरको पूर्ण हुनेछन्। पति पत्नी बीच अत्यन्त सुमधुर सम्बन्ध बन्नेछ। हजुरलाई आजको दिन नयाँ कार्यको केही थालनी हुन सक्छ। नयाँ कार्य केही गर्ने योजना बनाउँदै हुनुहुन्छ भनेदेखि पक्कै पनि आजको दिन हजुरले नयाँ कार्यलाई पनि सुरुवात गर्न सक्नुहुनेछ। साथमा गरिएका कामहरू सबै पूर्ण हुने योगहरू बनेका छन्। केही गर्ने योजना बनाउँदै हुनुहुन्छ भने, केही गर्दै हुनुहुन्छ भने आजको दिन हजुरलाई अत्यन्त सुन्दर सुमधुर रहेको छ। त्यसैगरी वृश्चिक राशि, पारिवारिक जमघटमा हजुरको दिन बितेर जानेछ। पारिवारिक जमघटमा मन प्रसन्न रहनेछ। पारिवारिक जमघट हुने शुभ योगहरू बनेका छन्। नयाँ स्थानको यात्राले मन भने अत्यन्त हर्षित रहनेछ, प्रसन्न रहनेछ, मन एकदम खुसी हुनेछ हजुरलाई आजको दिन। साथमा हजुरलाई थोरै आँखा सम्बन्धी समस्याले भने केही ग्रसित गराउन सक्छ, थोरै विचार पुर्याउनु होला। आँखा सम्बन्धी समस्या आइसके पछाडि टाउको पनि दुख्न सक्छ हजुरलाई। आजको दिन आँखा सम्बन्धी समस्याले पनि केही ग्रसित बनाउन सक्छ। त्यसैगरी केही अधुरा कामहरू हजुरका रहेका छन् भने आजको दिन पक्कै पनि पूर्ण भएर जानेछन्, मन चित्त प्रसन्न रहनेछ। त्यसैगरी धनुराशि, आर्थिक लाभको शुभ योग बनेको छ। कतैबाट लक्ष्मी प्राप्तिको योग बनेको छ, लक्ष्मी प्राप्ति हुन सक्छ। आर्थिक क्षेत्रमा पनि लाभ प्राप्त गर्नुहुनेछ। तीर्थ क्षेत्र विशेष भ्रमण हुन सक्ने योगहरू बनेका छन्। तीर्थ क्षेत्र, धार्मिक क्षेत्रहरू भ्रमण हुन सक्छ। गरिएका कामहरू सबै कामहरू पूर्ण हुनेछन्। मन चित्त प्रसन्न रहनेछ। आनन्दित भएर हजुरको आजको दिन व्यतीत हुनेछ। त्यसैगरी मकर राशि, पति पत्नी बीच केही अनबन उत्पन्न हुन सक्छन्, खटपट उत्पन्न हुन सक्छ, थोरै विचार पुर्याउनु होला। त्यसैगरी नयाँ कार्यको केही थालनी गर्ने योजना बनाउँदै हुनुहुन्छ भने केही पनि थालनी नगर्नुहोला। नयाँ कार्यमा कहीँ कतै पनि लगानी गर्ने प्रयत्न हजुरले गर्दै हुनुहुन्छ भने त्यो कार्य आजको दिन नगर्नुहोला। त्यसैगरी हजुरले गर्नुभएका काममा पनि झमेला लाग्न सक्ने अशुभ योगहरू बनेका कारणले गर्दाखेरि केही झमेलामा पनि फस्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा पनि हजुरको केही समस्या उत्पन्न हुन सक्ने अशुभ योगहरू बनेका छन्, त्यसैले थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। त्यसैगरी कुम्भ राशि, धार्मिक कार्यमा मन जानेछ। धार्मिक क्षेत्र आदिको भ्रमण हुने शुभ योगहरू बनेका छन्। स्वास्थ्यमा हजुरको सुधार आउने योगहरू बनेको छ। स्वास्थ्यमा केही समस्या छ भनेदेखि आजको दिनबाट हजुरको स्वास्थ्यमा पनि सुधार आउँदै आउँदै जानेछ र आजको दिन विशेष रहेको छ हजुरका लागि। गरिएका कामहरू सबै अघि बढ्नेछन्। हजुरले गर्नुभएका कार्यहरू व्यापार व्यवसाय क्षेत्रबाट पनि लाभलाई प्राप्त गर्नुहुनेछ भने केही कानुनी झमेलामा भने हजुर पर्न सक्नुहुन्छ, थोरै विचार पुर्याउनु होला। हजुरलाई आजको दिन अत्यन्त शुभ रहेको छ। त्यसैगरी मीन राशि, पति पत्नी बीच मधुरता छाउनेछ। पति पत्नीको सम्बन्ध अत्यन्त सुन्दर बनेर जानेछ। आजको दिन सोचेका कुराहरू सबै पूर्ण हुनेछन्, गरिएका कामहरू पूर्ण हुनेछन्। सन्तान पक्षबाट पनि हजुरलाई अत्यन्त शुभ फल प्राप्त हुनेछ, राम्रो सन्देश प्राप्त हुनेछ। सन्तान पक्षको विषयबाट पनि हजुरले सुखभोग प्राप्त गर्न सक्नुहुनेछ। साथमा हजुरलाई आजको दिन पारिवारिक सहयोग प्राप्त हुनेछ। पारिवारिक सरसहयोगबाट मन अत्यन्त चित्त प्रसन्न रहनेछ। गरिएका कामहरू सबै पूर्ण हुनेछन्। श्रद्धेय सज्जन महानुभावहरू, हामीले 12वटा राशिका फललाई सुन्दर ढङ्गबाट छोटकरीमा श्रवण गरेका छौँ र हामीलाई यस दैनिक राशिफल कार्यक्रममा हेरेर माया गर्नुहुने दर्शक महानुभावहरू, श्रद्धेय सज्जन महानुभावहरू, भक्त महानुभावहरू, जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले हामीलाई कृपया कमेन्टमा नाम, हजुरका ठेगाना, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र हजुरहरू सबैजनाको मायाको धेरै आश गरेको छु। फेसबुकमा उज्जवल श्री गुरुजी भनेर लेखिएको छ, त्यहाँ गएर हजुरले फलो गर्नुहोला। पेज छ हाम्रो दैनिक राशिफल, त्यहीँबाट आउँछ। साथमा युट्युबमा उज्जवल श्री गुरुजी रहेको छ, हजुरले त्यहाँ गएर पनि सब्सक्राइब गरिदिनु होला। युट्युबका माध्यमद्वारा हेर्दै हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुकका माध्यमद्वारा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि फलो गर्न नभुल्नुहोला। हजुरहरू सबैजनाले धेरैभन्दा धेरै माया बर्साउनुहोला। हामी सधैँ झैँ आज पनि यसरी दिव्य रूपमा उपस्थित भयौँ र सधैँ हजुरहरू समक्ष यसै गरी सेवा गर्न पाऊँ र हजुरहरूको मनमा कुनै धर्म सम्बन्धी जिज्ञासा, धार्मिक केही प्रश्नहरू छन् भने पनि हजुरहरूले हामीलाई वाट्सएप मार्फत या हाम्रो फेसबुक पेज मार्फत, कमेन्ट मार्फत पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र हजुरका जीवनमा केही समस्याहरू छन् या कुण्डली सम्बन्धी केही जिज्ञासा लिनु छ, कुण्डली हेराउनु छ, कुण्डली बनाउनु छ भनेदेखि पनि हजुरले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि हामी हजुरहरूको सेवामा दिनरात 24 घन्टा तल्लीन बन्नेछौँ र हजुरहरूले सम्पर्क गर्नुभयो भने हामीले वाट्सएप नम्बर पनि राखेका छौँ, त्यसबाट हजुर वाट्सएप मार्फत जोडिएर पक्कै पनि सेवा प्राप्त गर्न सक्नुहुनेछ। र हजुरहरूलाई कुनै पनि धार्मिक क्षेत्रमा केही समस्या भयो, धार्मिक क्षेत्रमा केही प्रश्नहरू आए, केही जिज्ञासाहरू उत्पन्न भए भनेदेखि पक्कै पनि हजुर हामीसँग जोडिएर प्रश्न उत्तर आदि पनि गर्न सक्नुहुनेछ। हजुरहरूका जिज्ञासा हामी पक्कै पनि पूर्ण गर्ने प्रयत्न गर्नेछौँ। सदस्य सज्जन महानुभावहरू, हजुरहरूका गृहमा कुनै त्यस्ता समस्याहरू छन्, वास्तु आदिका समस्याहरू छन्, ज्योतिष सम्बन्धी केही परामर्श लिनु छ, पुराण आदिका केही वाचनहरू गराउनु छ, कर्मकाण्ड सम्बन्धी केही जिज्ञासा लिनु छ, कर्मकाण्ड इत्यादि कर्महरू गराउनु छ भने हजुरहरू पक्कै पनि हामीसँग जोडिएर परामर्श लिनुभयो भने हामी हजुरलाई पक्कै पनि सेवा प्रदान गर्नेछौँ। र जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई मुरी मुरी धन्यवाद। हजुरहरूको माया, स्नेह, प्रेम यसै गरी हामीलाई बनिरहोस् भन्ने मङ्गलमय कामनाका साथमा आज पनि यस सुन्दर कार्यक्रम दैनिक राशिफलबाट बिदा हुने समय भइसकेको छ। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद। हजुरहरू सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्, अत्यन्त लाभ होस्, हजुरहरूको दिन अत्यन्त शुभ बनेर जाओस् भन्ने मङ्गल भावनासहित आज यस सुन्दर कार्यक्रमबाट बिदा माग्न चाहन्छु। म उज्जवल श्री निरौला। हवस् त, जय श्री राधे, जय जय होस्, मङ्गल होस्, श्री राधे।